नेपालको पर्यटकीय नगरी भनेर चिनिने स्थान पोखराबाट करिब 57 किलोमिटर पश्चिममा धौलागिरी अञ्चलको एक रमणीय र सुन्दर जिल्ला पर्वत रहेको छ। कुश्मा यस अर्थमा पनि फरक छ कि यो पुलै पुलको सहर जस्तो लाग्छ। राष्ट्रिय गौरवसँग जोडिएका पुलहरू रहेका छन् कुश्मामा। पवित्र कृष्ण काली गण्डकी र मोदी नदीको सङ्गममाथि अवस्थित रमणीय नगरी कुश्मामा भएका गुफाहरूले यो गन्तव्यप्रतिको आकर्षण बढाएको महसुस हुन्छ। अहिले भने हामी कुश्मा नगरपालिकाको 14 नम्बर वडामा अवस्थित श्री अल्पेश्वर गुफाको प्रवेशद्वारनिर छौँ र अब भने हामी गुफा प्रवेश गरौँ। अल्पेश्वर गुफाको परिसरमा अल्पेश्वर महादेवको मन्दिर रहेको छ। यस मन्दिरमा विशेष गरी सोमबार भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। त्यस्तै शिवरात्रिमा यहाँ ठूलो मेला लाग्ने गर्दछ। त्यस्तै पर्वतमा गुप्तेश्वर गुफा पनि रहेको छ। परापूर्वकालमा यस गुफालाई भालु बस्ने दुलो भन्ने गरिन्थ्यो। विक्रम सम्वत 1991 साल चैत्र महिनामा केही युवाहरूले यस गुफाभित्र प्रवेश गरी यो भालु बस्ने गुफा नभएर महादेव, सरस्वती, पञ्चपाण्डव, शिवलिङ्ग आदि अनेकौं देवी देवताको स्वनिर्मित आकृतिको प्रतिमाहरू रहेको स्थल रहेछ भनी उजागर गरेका थिए।
जुन यो गुप्तेश्वरको जुन पहिला दर्शन यहाँभित्र महाकाली, महालक्ष्मी र महासरस्वतीको अवस्थित छ। अनि फेरि भगवान जुन शिवको रुद्रको जुन यहाँ अवस्थित एक लिङ्ग रूपमा भगवान शिवजी प्रादुर्भाव हुनुभएको छ। यो शिवका जुन 10 पाउहरू यहाँ छन्, यहाँ दर्शन गर्नाले ठुलो पुण्य चाहिँ प्राप्त हुन्छ भन्ने छ। गुप्तेश्वर महादेव अवस्थित हुनुहुन्छ यहाँ। जस्तै गरेर नन्दीमाथि उहाँ प्रादुर्भाव हुनुभएको छ विग्रह रूपमा। अब यहाँ गजानन भगवान पनि यहाँ साथीमा हुनुहुन्छ। अनि फेरि उहाँ शिवादेवीको रूपमा उहाँ अवस्थित छन्। अनि उहाँ नागहरूको रूपमा पनि अवस्थित छन्। अनि यहाँ बारीमास जलको जुन बोधहरू खसिरहेको छ, यहाँ रुद्री पाठ गर्नाले पुण्य प्राप्त हुन्छ भन्ने छ। हरि ओम गणनान्ता गणपति गं हवामहे, प्रियणान्ता प्रियपति गं हवामहे, निधिनान्ता निधिपति गं हवामहे, वसो मम अहमजाने गर्भधम तमजासि गर्भधमः। त्यस्तै यो स्वर्गको कलश भनिन्छ।
यस गुप्तेश्वर गुफामा हरेक शनिबार, सोमबार, मंगलबारका दिन भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। त्यस्तै गरी यहाँ शिवरात्रि, बाला चतुर्दशीमा ठूलो मेला लाग्ने गर्दछ।
जय शंभो बोलते चल, ओ ज्योति से ज्योति जगाते चल, ओ जय शंभो बोलते चल।
साक्षात् देवी देवताका मूर्तिहरू देख्न सक्नुहुनेछ र कुनै कुनै बनाएको देवी मूर्तिहरू छैनन्। जति यहाँ बाहिर छन् सबै बनाएकोहरू छ भने यहाँ भित्र साक्षात् देवी देवताहरूको मूर्तिहरू छ र तपाईँहरूले जे चिताउनुहुन्छ, जे माग्नुहुन्छ, स्वच्छ मनले मागेको चिजहरू यहाँ प्राप्त हुन्छ भन्ने भनाइ छ। यो राष्ट्रिय स्तरमा खासै यसको प्रचार प्रसार हुन सकिरहेको छैन र अहिले प्रवेश शुल्कको एउटा 20 रुपियाँ लिएर यसको अहिले साधारण तरिकाले मात्रै चलाइराखेका छौँ र हेरौँ अब पछिसम्म यसको कसरी निर्माण गर्न, विकास गर्न सकिन्छ। सबै यहाँको स्थानीय राजनीतिक दलदेखि लिएर यहाँका सङ्घ संस्था र यहाँका अफिसहरूसँग बसेर हामीले एउटा योजना बनाउने लक्ष्य राखेका छौँ।
पर्वत जिल्ला अहिले पर्यटन प्रवर्धनको हिसाबले एउटा सम्भावना, प्रशस्त सम्भावना भएको जिल्ला हो। र यहाँ अहिले तपाईँ हाम्रो वास्तवमा गुप्तेश्वर गुफाकै विषयलाई चाहिँ भन्नुपर्दा यो एउटा ऐतिहासिक धार्मिक महत्त्वको चाहिँ गुफाको रूपमा छ। यसको वर्णन विभिन्न शास्त्रहरूमा पनि उल्लेख गरिएको छ। र अब तपाईँको चाहिँ महादेव नै एउटा चाहिँ गुप्त रूपमा बसेको कथन हामीले सुन्दै आएका छौँ। विगत 90 वर्षदेखि पहिला चाहिँ यो पत्ता लागेको हो, होइन। पत्ता लगाउँदाखेरि पनि तपाईँको चाहिँ भित्र जाने महानुभावहरू जुन एउटा चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ भनाइहरू अहिले पनि केही पुस्तकहरूमा छन्। उहाँहरूको भनाइलाई हेर्दाखेरि पनि विभिन्न अस्थिपञ्जरहरू भेटिएको भन्ने कुराहरू छ, अनि पुरानो पैसाहरू पनि भेटिएको भन्ने कुराहरू आएको थियो। त्यो हुनाले यहाँ चाहिँ पहिला तपाईँको ऋषिमुनिहरू पनि तपाईँको चाहिँ कतै ध्यान तपस्याहरू बस्ने एउटा थलोको रूपमा पनि हो कि भन्ने हामीले चाहिँ एउटा चाहिँ आशा, एउटा चाहिँ भनाइ हामीले लिएका छौँ। विभिन्न साधु सन्तहरू आउनुहुन्छ, उहाँहरूको सामिप्यतामा मैले उहाँसँग एउटा छलफल गर्दाखेरि तपाईँ चाहिँ मुक्तिनाथ जाने तीर्थालुहरू पनि आउनुहुन्छ, ती उहाँहरूसँग सामिप्य भएर कुराकानी गर्दाखेरि पनि तपाईँको चाहिँ यसको महत्त्व एउटा चाहिँ अतुलनीय छ भन्ने एउटा मैले महसुस गरेको छु। ध्यान साधना एउटा चाहिँ योगा गर्नको लागि पनि जो इन्ट्रेस्टेड हुनुहुन्छ, जो इच्छा राख्नुहुन्छ, उहाँहरू आएर भित्र गुफामा तपाईँको 5 मिनट मात्र बस्नुभयो भने पनि उहाँहरूलाई एउटा छुट्टै एउटा फिलिङ, अन्तर्मनमै एउटा चाहिँ आनन्दको फिलिङ हुने मैले विश्वास लिएको छु।
यहाँ त महत्त्व भनेर त भनिसाध्यै छैन है, पछाडिको भर मात्रै हो। यहाँ त अब अरू मन्दिरमा मान्छेहरूले बनाएको मूर्तिहरू राखिएको छ भने गुप्तेश्वर गुफामा आफै उत्पादन भएका मूर्तिहरू छन्। यहाँ कुनै पनि मान्छेले कुनेर बनाएको मूर्तिहरू छैन, एकदम राम्रो छ। त्यहाँ गएपछि मान्छेको मनै आनन्द हुन्छ।
नसक्ने मानिसहरूले यस धाममा गएर नुहाउनाले सिधै वैकुण्ठवास हुन्छ भन्ने जनविश्वास पनि रहेको छ।
द्वापर युगमा चाहिँ कुनै ऋषिले तपस्या गरेर चाहिँ पानी आवश्यकता परेर तिर हानेर निकालेको भन्ने चाहिँ कालिका पुराणमा उल्लेखित छ। यो धारा भनेको 108वटा धारा छ। यसलाई चाहिँ मुक्तिनाथ, अब जोमसोम जिल्ला मुस्ताङ जिल्लामा मुक्तिनाथ छ। मुक्तिनाथ जान नसक्ने मान्छेहरूले यस ठाउँमा नुहाएपछि सिधै चाहिँ वैकुण्ठ धाम गइन्छ भन्ने चाहिँ किंवदन्ती छ र त्यसै कारणले हामीहरूले यो बनाइएको।
108वटा धारा रहेको यस धाममा नेपालबाट मात्र नभई भारतबाट पनि भक्तजनहरू आउने गर्दछन्। पर्वतमा हामीले कृषिको विकास भएको पायौं। यहाँ कफी खेती निकै फस्टाएको देखिन्छ।
वास्तवमा यो भौगोलिक हिसाबले पर्वत जिल्ला कफी खेतीको लागि असाध्यै उपयोगी जिल्लाको रूपमा मानिन्छ। जस्तै नेपालका 4-5 वटा जिल्लामध्ये पर्वत चाहिँ पर्छ र पछिल्लो पटक यो उत्पादन अनि सङ्कलन र बजारीकरणको हिसाबले पनि पर्वत जिल्ला आत्मनिर्भर भइसकेको अवस्था छ।
यहाँ उत्पादित कफी स्वदेश मात्र होइन, विदेशमा पनि निकै रुचाइएको छ।
नेपालको कफी अन्तर्राष्ट्रिय बजारमा सबैभन्दा महँगो मूल्यमा बिक्री हुने गर्दछ, किनकि यो स्पेसलिटी कफी भनेर बिक्री भएको। एक त यो उच्च पहाडी जिल्लामा अथवा उच्च स्थानमा उत्पादन भएको कफी, दोस्रो साना किसानहरूले अर्ग्यानिक प्रविधिबाट उत्पादन भएको कफी र तेस्रो चाहिँ यो हिमालको हावाले सेकेको कफी हुनाले अहिलेसम्म विश्वमा स्पेसलिटी कफी भनेर नेपालको कफीलाई अब उच्च मूल्यमा बिक्री हुने गरेको छ। हामीले 20 मेट्रिक टन प्रति वर्ष निर्यात चाहिँ गर्ने गर्छौँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा। धौलागिरी मात्रै नभएर, यो पर्वत जिल्ला मात्रै नभएर धौलागिरी अञ्चलकै कफीलाई हामीले सङ्कलन गरेर चाहिँ निर्यात गर्छौँ। तर के देखिन्छ भने यत्रो धेरै मूल्य छ, अनि फेरि बजारको ग्यारेन्टी छ, अनि सजिलो पनि छ। एकपल्ट खेती गरेपछि सयौँ वर्षसम्म कफी फल्छ, तर पनि यो व्यावसायिक हुन सकेन। हिजो हामी यहाँ कफीमा आउँदाखेरि किसानहरूसँग कफी थियो, बजार थिएन। अहिले हामी बजारको व्यवस्था गऱ्यौँ, कफी छैन। किनभने धेरैजसो यो विदेशी नै प्रक्रियाले गर्दाखेरि कफी लगाउनु त परै जाओस्, टिप्न पनि नसक्ने अवस्था छ। फलेको कफी पनि बुटोमा त्यतिकै सुकिरहेको छ। एकातिर त्यो छ भने अर्कोतिर राज्यले यो सबै कुरा भागभन्डाको आधारमा ल्याउँदाखेरि कफीमा थोरै पैसा पर्छ, अनि फेरि राज्यका सरकारी निकायहरूबाट वितरण गरिने बिरुवा गुणस्तरहीन छन् र उनीहरूले राम्रो खालको प्राविधिक सल्लाह दिन सकेको छैनन्। र नेपालमा एउटा पनि कफी विज्ञले नेपालको सरकारी जागिर खाँदैनन् र जति गरेको छन् किसानहरूले आफ्नै लेभलबाट गरेका छन् र आफ्नै खालको अब यो क्षमता विकास गरेको कारणले यतिको प्रगति भएको छ। त्यसैले राज्यमा अहिलेसम्म एउटा पनि कफी विज्ञ नभएको र जिल्लामा चाहिँ जिल्ला कृषि विकास कार्यालय लगायत अन्यमा जति कार्यरत चाहिँ टेक्निसियन हुनुहुन्छ उहाँहरूले कफीको बारेमा नपढेको कारणले गर्दा पनि यो किसानहरूलाई समस्या परिरहेको छ।
यसले the heritage at मल्लाजको नाम पाएको छ। निकै मनमोहक स्थानमा रहेको यो दरबार आगन्तुकहरूको स्वागत तथा सत्कारमा सदा तत्पर रहन्छ। नेपाली मौलिकताले भरिपूर्ण हालको यस रिजोर्ट पर्यटकहरूको लागि आकर्षणको विषय हुन सक्छ। मल्लाजमा पुग्नको लागि यात्रुले बेनीबाट 45 मिनेटको हिँडाइ चयन गरेर पुग्न सकिन्छ। त्यस्तै लुङ्दी पुल तरेर 45 मिनेटको गाडीको यात्राबाट पनि पुग्न सकिन्छ।
अहिले भने हामी the heritage at मल्लाजमा छौँ र मेरो साथमा हुनुहुन्छ यस दरबारका प्रोपाइटर मुकुन्द मल्लजी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मुकुन्दजी स्वागत छ।
हस्, धन्यवाद हजुर, thank you.
हामी दरबार घुम्न आएको है, कस्तो यहाँ आउने बित्तिकै आनन्द लाग्यो। यो दरबारको बारेमा केही बताइदिनुहोस् न।
2012देखि चाहिँ रेनोभेट रिस्टोर गरेर फेरि यसलाई यसको जस्तो पुरानो चाहिँ रूपमा थियो त्यो रूपमा यसलाई ढालेर यो र यसलाई चाहिँ के भने एउटा रिजोर्टको रूपमा प्रयोग गरेर मल्लाजको मान्छेले मात्र होइन कि सारा काठमाडौँ नेपालको मान्छेले आएर यसलाई चाहिँ यसको मल्लाजमै एउटा चिनारी होस् भनेर यसलाई हामीले अहिले रिजोर्ट बनाएको छौँ।
हजुर। हजुर हजुर। हजुर
यसमा चाहिँ गेस्टहरूको आउने बस्ने सबै सुविधा छ।
हजुर। जस्तो यो देख्दाखेरि के हामीलाई पनि कस्तो यो बाजाहरूलाई पनि यस्तो मजाले सजाइएको छ। यो पहिल्यैदेखि थियो अथवा तपाईँहरूको कन्सेप्ट हो के हो?
हजुर, यस्तो छ हजुरको यो यहाँ चाहिँ पहिलाको अब हाम्रो जुजुबाजेहरूको पालामा एउटा इन्टरटेनमेन्टको रूपमा लोकल बाजाहरू सबै बजाउने र यो बाजाहरू चाहिँ यही दरबारमा पहिला रहेछ होइन।
हजुर हजुर। ए हजुर हजुर।
तर अब त्यस्तै कारणवश यसमा चाहिँ पछि अब तोडफोड गरियो, चोरी भयो यसको। यी बाजाहरू पुराना सबै चोरी भयो यहाँको। यो चाहिँ हामीले 2-3 वर्ष भयो नयाँ, र यो एक्चुअल साइजको हाम्रो नौमती बाजाको सबै मिनिएचर हो यो।
हजुर हजुर हजुर।
योभन्दा यो धमाहरू ठुलो, यो कर्नाल नर्सिङहरू ठुलो हुन्छ क्या हाम्रो लोकल चाहिँ।
हजुर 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 हजुर
यसलाई सानोमा बनाएर अनि यो हाम्रो लोकल ब्यान्डले चाहिँ गेस्टलाई welcome गरेर भित्र लाने। यो चाहिँ पुरानो बुढाहरूले यता बजाएर बस्ने यो फोनोग्राम रहेछ पहिलाको होइन।
हजुर।
चल्नीमा यो ग्रामोफोन चाहिँ चल्छ।
आहा, हुन्छ।
यो म तपाईँलाई देखाउँछु। यो चाहिँ यहाँ कहिलेकाहीँ अब नयाँ जेनेरेसनको मान्छेलाई यो दम दिएर चाहिँ सुन्ने बाजा कस्तो हुँदो रहेछ भनेर।
हजुर।
यो हाम्रो जुजुबाजेहरूको पालामा यही रहेछ इन्टरटेनमेन्टको नाममा।
आहा।
हजुर
मानिसहरू पर्वत किन आउनुपर्छ होइन, र पर्वत आइसकेपछि मल्लाज चाहिँ किन आउनुपर्छ त?
हजुर। अब यो हेर्नुहोस्, अहिलेको अब सरकारको नारादेखि लिएर हामीले वर्षौँदेखि कुरा गरिरहेछौँ होइन। यो डोमेस्टिक टुरिज्म, आन्तरिक टुरिज्ममा चाहिँ सबै ठाउँमा आफ्नो ठाउँबाट अर्को ठाउँमा जानु पर्यो। त्यो हिसाबले अब पर्वतमा चाहिँ अरू भनौँ न अरू जिल्लाको 74 जिल्लाका मान्छेले चाहिँ पर्वतमा आएर पर्वत कस्तो छ हेर्नु पर्यो होइन। यहाँबाट अब यो पर्वतमा चाहिँ हाम्रो टुरिज्मको डेभलपमेन्टमा चाहिँ कुस्मादेखि नै अब हाम्रो लागि आन्तरिक टुरिज्म भनौँ अथवा इन्टरनेसनल टुरिज्म आफ्टर काठमाडौँ पोखरा छ होइन, तर पोखराबाट बिस्तारै त्यो सिफ्ट भएर कुस्मामा आइसक्यो।
हजुर हजुर हजुर
यतातिर पनि भनौँ न अब बेनीमा तपाईँको कस्तो छ भने एउटा बेनी चाहिँ हब, बिजनेस हब भएको हुनाले जोमसोम जाने अथवा कता जाने मान्छेहरू त्यहाँबाट पनि उता तातो पानी जाने मान्छेहरूलाई त्यहाँ बस्ने सुविधा छ होइन।
हजुर हजुर।
त्यो बाहेक यो अरू अन्य ठाउँमा पनि बेनी आएको मान्छेले 2 दिनपछि बेनीमा त्यो त सहर भयो होइन, अब म कहाँ जाउँ भन्दाखेरि ल मलराजमा जाऊ, पुरानो दरबारलाई अहिले रिजोर्ट बनाइएको छ र सुविधा चाहिँ आधुनिक सुविधा पुरै छ।
ओहो।
100 वर्ष 120 वर्ष पुरानो दरबारमा अहिले 2016मा तपाईँले पाउनुहुने होटलको फेसिलिटी हामीले यहाँ दिएको छौँ होइन। हाम्रो आफ्नै गार्डन छ, त्यहाँबाट हाम्रो तरकारी चाहिँ आफ्नो होइन विषादी मुक्त, हाम्रो नेचुरल प्रोसेसमा जे ग्रो हुन्छ विदाउट एनी पेस्टिसाइड है। अनि मल पनि हाम्रै गाउँमा उपलब्ध हुने भनौँ न, बाख्राको जुथो भन्छ होइन, कुखुराको मल, गाई बस्तुको गोबरको मल युज गरेर हामीले आफ्नो अर्ग्यानिक भेजिटेबलको ग्रो गर्छौँ यहाँ। अहिले चाहिँ आधुनिक किसिमकै होटल चाहिँ रिजोर्ट, यसमा हाम्रो इन हाउस यो बिल्डिङभित्र र टेन्टेड क्याम्प, अघि मैले तपाईँलाई भने टेन्टेड क्याम्प एरिया छ, त्यसमा पनि टुरिस्टलाई त्यो किसिमको चाहिँ होइन अलिकति रेट पनि त्योभन्दा लेसर रेटमा रुमको भन्दा, र उनीहरूलाई हट वाटर सावर टोयलेटहरू बाहिर छ, तर डाइनिङको लागि यसमा आउनु पर्यो।
हजुर
हरेक बार एउटा क्वेसन आउँछ कि मलराजमा आएर हामीले के गर्ने होइन, अनि मैले के भन्छु चाहिँ त्यस्तो क्वेसनमा भने मलराजमा आएर केही पनि नगर्ने, तपाईँ आफ्नो बिजनेस गर्नुहोस्, आफ्नो व्यापार गर्नुहोस्, आफू विद्यार्थी हुनुहुन्छ भने अध्ययन गर्नुहोस्, यहाँ आएर रिल्याक्स गर्नुहोस्।
हजुर।
यसमा चाहिँ अहिले नयाँ शब्द छ कि चिल आउट गर्ने र रिल्याक्स गर्ने, चिल्याक्स भन्छ नि, त्यो यहाँ गर्ने।
हजुर।
तपाईँलाई यहाँ बस्ने यसको एउटा भनौँ न नेचर ऊ छ होइन, हावा लिनु छ कि यसको हावा तपाईँले लिनुभयो भने एटलिस्ट तपाईँलाई हेल्थमा पनि इम्प्रुभ हुने किसिमको चाहिँ।
कार्यक्रम हाम्रो नेपालमा आजको कार्यक्रममा हामीले यहाँलाई पर्वतको विभिन्न रमणीय स्थान घुमायौँ। साँच्चीकै पर्वत घुम्नका लागि एकपटक आउनै पर्ने स्थान रहेको छ। हुन त हामीलाई यो डाँडा काँडा हरियाली छोडेर कहीँ जान मन लागेको छैन, तर के गर्नु, कार्यक्रमको समय सकिन लागिसकेको छ। आजको कार्यक्रमबाट बिदा माग्ने बेला पनि भइसकेको छ। आज गए पनि अर्को हप्ता त हामी तपाईँलाई भेट्न आउने नै छौँ, नयाँ ठाउँमा घुमाउन लिएर जाने नै छौँ। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण युनिटको साथमा म अनुषा पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।